म्हणजे वीरेन्द्र सरले जुन एक्सपेक्ट गरेको चिज चाहिँ राष्ट्र बैंकले सर कतिको गर्न सक्छ सर?
वीरेनजीले तपाईँले भनेअनुसार अब अहिले बजेट एक्सपान्सनरी छ। कुन बेला एक्सपान्सनरी बजेट आउँछ भन्छ, जुन बेला अर्थतन्त्र चलेको हुँदैन, अर्थतन्त्र चलाउनको लागि एक्सपान्सनरी।
म्हणजे वीरेन्द्र सरले जुन एक्सपेक्ट गरेको चिज चाहिँ राष्ट्र बैंकले सर कतिको गर्न सक्छ सर? उहाँहरूको एक्सपेक्टेसन छ, त्यसलाई राष्ट्र बैंकले कसरी सम्बोधन गर्न सक्छ कि सक्दैन? सक्छ भने कसरी गर्छ, सम्बोधन गर्न सक्दैन भने किन सक्दैन होला?
धन्यवाद। वीरेनजीले तपाईँले भनेअनुसार अब अहिले बजेट एक्सपान्सनरी छ। कुन बेला एक्सपान्सनरी बजेट आउँछ भन्छ, जुन बेला अर्थतन्त्र चलेको हुँदैन, अर्थतन्त्र चलाउनको लागि एक्सपान्सनरी बजेट। त्यसपछि बजेटलाई फलो गरेर चाहिँ नि मोनिटरी पोलिसी पनि अर्थतन्त्र चलायमान नहुनेको स्थितिमा एक्सपान्सन सक्दो पैसा बजारमा पठाउने स्थितिमा सरकार आउँछ र बजारमा गएको पैसालाई अलि लुज मोनिटरी पोलिसी, जसले गर्दाखेरि चाहिँ नि बजारमा गएको पैसा चाहिँ नि तान्ने भन्दा पनि ठिकै छ भन्ने स्थितिमा चाहिँ छोडिदिने भए हुनाले अहिले वीरेनजीले भनेअनुसार एक्सपान्सनरी नै मोनिटरी पोलिसी अहिले उहाँहरूको एक्सपेक्टेसन हो। अहिले अर्थतन्त्र जुन रूपमा 3-4 वर्षदेखि मुभ हुन सकेका छैन, है कमलेशजीले भने चाहिँ गाह्रो छ स्थिति भनेर, त्यसलाई चाहिँ नि भाइब्रेन्ट गर्नको लागि पनि, मनोबल बढाउनको लागि पनि यो स्थितिमा अहिले कन्टिन्यू हिजोको दिनमा सरकारको अलिकति ऊ भए पनि मोनिटरी पोलिसी 2-3 वर्षदेखि त एक्सपान्सनरी नै छ, एक्सपान्सनरी मोनिटरी पोलिसी छ। त्यसमा पनि इन्ट्रेस्ट रेट अब 2.75 भन्दा तल जाने स्थिति चाहिँ मैले देख्दिनँ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा उहाँहरूले जुन भनेअनुसार कर्पोरेट बन्ड त्यसको लागि पनि सेन्ट्रल ब्याङ्कले त पहिला योभन्दा 3-4 वर्ष अगाडि नै पोलिसीहरू गरिदिइसकेको छ सेन्ट्रल ब्याङ्कले। र मार्जिनल रेट सम्बन्धी यो इन्डियाको तपाईँलाई बताइदिउँ, इन्डियाले जुन बेस रेटको सट्टा चाहिँ मार्जिनल रेट त्यो क्यालकुलेसन गर्ने उसले 7-8 वर्षदेखि नै त्यसमा वर्कआउट गरिरहेको थियो। हाम्रो सेन्ट्रल ब्याङ्कमा वर्कआउट भएको छ छैन त्यो मलाई थाहा भएन, किन त्यो अलिकति रिलायबल पनि हो, राम्रो पनि, र धेरै उसलाई चाहिँ नि समेट्न सक्ने खालको त्यो आइडिया चाहिँ नि राम्रो छ। त्यो सेन्ट्रल ब्याङ्कले चाह्यो भने गर्न नसक्ने होइन, गर्न सक्छ। अब यसको लागि उहाँहरूले भनेअनुसार चाहिँ नीति दर अझै घट्नुपर्ने स्थिति हुन्छ अहिले जति छ। त्यसले गर्दाखेरि जसले गर्दाखेरि सुविधाहरू अरू यथावत दिएर अनिवार्य नगद अनुपात र वैधानिक तरलताको स्थितिलाई नघटाएर यत्तिकै राखे पनि बजारमा प्रशस्त पैसा भइ नै रहन्छ। उहाँहरूको भनाइ चाहिँ बजारमा पैसा रहिरहोस्। अब रहिरहोस् भन्ने बित्तिकै के आउँछ भनेर भन्दाखेरि बजारमा धेरै पैसा राख्दाखेरि पनि त्यसको असर मार्केटमा, किन ब्याङ्क वित्तीय संस्थाले धेरै बेरसम्म पैसा राख्न पनि चाहँदैन, किन भनेर भन्दाखेरि उनीहरूलाई त इन्ट्रेस्ट रेट त दिनु पर्यो नि डिपोजिटरले। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थालाई ट्याकल गर्न केन्द्रीय ब्याङ्कले आफै लिने पनि गरेको छ अहिले यो कोभिड पछिको स्थितिमा, जुन फलो इन्टरनेसनल नर्म्सलाई फलो गरेर आफै कहाँ चाहिँ नि पार्किङ गर्ने गराएर चाहिँ नि कमर्सियल ब्याङ्क र वित्तीय संस्थालाई दिने स्थिति पनि भएको हुनाले अब यो how long भन्ने कुरा आयो। मैले सधैँ हामीले के बुझ्नु पर्यो भन्दा सेन्ट्रल ब्याङ्क मोनिटरी पोलिसी भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम गर्ने, यता गभर्मेन्टको ग्रोथलाई पनि सपोर्ट गर्नु पर्यो, मार्केटमा इन्फ्लेसन पनि बढ्न दिनु भएन। त्यसले गर्दाखेरि इन्फ्लेसन बढ्न नदिने, जसले गर्दा पैसा धेरै मार्केटमा जान पनि दिनु भएन, यता सरकारले जति सक्यो पैसा पठाएर सबै दे, सस्तो ब्याजमा दे भनेर भनिरहेको हुन्छ। अब त्यसलाई केन्द्रीय ब्याङ्कले म्यानेज गर्ने अत्यन्तै गाह्रो। त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कको पोलिसी अत्यन्त सेन्सिटिभ पनि हुन्छ र अत्यन्त गाह्रो पनि हुन्छ उसलाई यो म्यानेज गर्न। किन दुईटा चिज ग्रोथको लागि पैसा चाहियो, धेरै पैसा बजारमा पठाउने बित्तिकै इन्फ्लेसन बढ्छ, इन्फ्लेसन पनि हुनु दिनु भएन। त्यसले गर्दाखेरि सेन्ट्रल ब्याङ्कले कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम गरिरहेको वर्ल्ड वाइड नै। त्यसले गर्दाखेरि अहिले जुन उहाँहरूले भन्नुभयो मुभ गराउनु पर्यो इकोनोमिक कन्फिडेन्स, हाम्रो अहिले पोलिसी आएको छ, त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई अलिकति राहत चाहियो भनिसकेपछि यो पुनर्तालिकीकरण पनि बढ्नुपर्ने स्थिति आउँछ, पुनर्संरचना पनि फेरि केही समय बढाउनु पर्ने स्थिति भयो, जसले गर्दाखेरि चाहिँ नि प्रायोरिटी सेक्टर ल्यान्डिङको कुरा गर्नुभयो उहाँले। प्रायोरिटी सेक्टर ल्यान्डिङ पहिला पनि गरिरहेको थियो, अहिले पनि गरिरहेछ। अहिले त लुजमा पनि लुज भन्ने, त्योभन्दा लुज मैले भन्ने त्यस्तो मोनिटरी पोलिसी छ। अब कति राख्ने हो यी पछाडि त्यति राख्दै जानु भने त्यही हो। अत्यन्त यति सहज योलाई कन्टिन्यू हुनु पर्यो भन्ने नै हो उहाँहरूको, जसले गर्दाखेरि चाहिँ नि टार्गेट यो स्पेसिफिक ग्रुपलाई हेरेर टार्गेट गरेर सर्टेन ग्रुपलाई अपलिफ्ट गर्नको लागि केन्द्रीय ब्याङ्कले अहिले पनि दिइ नै रहेछ। त्यसले गर्दाखेरि ब्याङ्क कमर्सियल ब्याङ्कहरूलाई उहाँ किन भन्दा केन्द्रीय ब्याङ्क यो 3-4 वर्षदेखि मलाई जहाँसम्म लाग्छ, मलाई अब यो भनौँ न के चालु पुँजी कर्जा पछि एक वर्ष पछिको मौद्रिक नीति लुज हुँदै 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 आएछ, तर चालु पुँजी कर्जाले चाहिँ नि व्यापारी व्यवसायीलाई अहिलेसम्म पनि तर्साइरहेछ। त्यही समस्या हो। अब त्यहाँ के छ प्रब्लम, त्यो प्रब्लम सल्भ चाहिँ नि केन्द्रीय ब्याङ्कले गर्न सक्छ। त्यही हो मैले।
हस्, thank you so much sir.